मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन। छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। नमस्कार, गोर्खा रेडियोमा हार्दिक स्वागत तथा अभिवादन। आज मैले एउटा खुल्ला पत्र लिएर आएको छु, जसलाई मैले साभार गरेको छु लोकसङ्गीत पारखी.कमबाट। शीर्षक छ छवि ओझाको पत्र शिल्पा पोखरेललाई। भनिन्छ नि, लोग्ने स्वास्नीको झगडा परालको आगो, तर यसको पनि दोहोरो अर्थ लाग्न सक्दछ। एउटा हुन्छ हुरुरु बलेर तुरुन्तै निभ्ने, अर्थात् झगडा त्यसै गरी एकैछिनमा शान्त हुन्छ भने त्यस्तै गरी हुरुरु बलेर खरानी पनि हुन सक्दछ, जुन सदाको लागि सम्बन्धको अन्त्य हुन्छ। तसर्थ श्रीमान श्रीमतीको बीचको सम्बन्धलाई अन्य व्यक्तिहरूले बहस गर्नु व्यर्थ हुन सक्छ, किनकि दुईजना बीच जिउने जीवनको मूल्याङ्कन र त्यसको निष्कर्षको टुङ्गो लाउने अधिकार र दायित्व स्वयं दुईजना मात्र निहित हुन्छ। कसको कमजोरी हो भनेर केलाउनु केवल मूर्खता मात्र हुन सक्छ। खैर जे होस्, लागौँ छवि ओझाको पत्र शिल्पा पोखरेललाई। शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैलाई नढाँटी सम्झाउनुहोस्, तपाईँले लगाएका आरोपहरू कति सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरू सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ, होइन र? यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि एकपटक मसँगै आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईँलाई पनि पार्दिनँ। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन। छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। शुभरात्रि। हजुर, निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेलको घरायसी कलहले चौतर्फी चर्चा पाइरहेको बेला छवि ओझाले यो पत्र शिल्पालाई लेखेका हुन्। हवस् त, यो पत्रसँगै म नरेन्द्र बस्नेत पनि बिदाको अनुमति चाहन्छु। अहिलेलाई नमस्ते। हिन्दू नेपाली नारीहरूको महान पर्व तीजको शुभकामना सहित गोर्खा अनलाइन रेडियो युके प्रस्तुत गर्दछ नरेन्द्र बस्नेतको तीजको कोसेली रोनबरीलै।
छैन कहिले नि यो दिलकी रानीलाई, भेटौँ न आऊ है झम्के साझैमा, भेटौँ न आऊ है झम्के साझैमा, भेटौँ न आऊ है झम्के साझैमा, भेटौँ न आऊ है झम्के साझैमा। विदेशको कमाइ छ धनको फिक्री नगर, राख्ने छु तिमीलाई दिलको माझैमा, राख्ने छु।